सार्वजनिक खरिद नियमावलीको नवौं संशोधनको प्रभाव, 12 वर्षसम्म रोकिएका रुग्ण आयोजनाको म्याद थपिँदै।
अहिलेसम्म 1500 को म्याद चाहिँ थपको निवेदन प्राप्त भयो।
मन्त्रालयमा फाइलको चाङ, कहिले हुन्छ निर्णय? थपिएको एक वर्षमै होला त सम्पन्न?
त्यो एक वर्षमा लगभग 70% जति आयोजनाहरू जसको म्याद थप भएको छ त्यो चाहिँ सम्पन्न हुनेछ। प्राविधिक हिसाबले सम्पन्न हुन नसक्नेलाई पुनः सरकारले म्याद थप गरिदिनुपर्छ।
पर्याप्त छन् सामग्री, जनशक्ति, पुँजी र प्रविधि?
त्यो मेटेरियल्समा पनि प्रेसर बढ्यो, इक्विपमेन्टहरूमा पनि प्रेसर बढ्यो। त्यो मोबिलाइज गर्न चाहिँ एउटा ठुलो च्यालेन्ज चाहिँ निर्माण व्यवसायले आइपर्छ।
यदि एक वर्षमै सकियो भने भुक्तानी गर्न सक्छ त सरकारले? सकिएन भने अब के हुन्छ?
यो चाहिँ सरकारले सदाशयता देखाएको हो, यसलाई अटेर गर्नेले चाहिँ उन्मुक्ति पाउँदैन।
कानुनी रूपले नौ संशोधन पछाडि हामीले एक वर्षको दिएकोमा कुनै कुराले पनि हामीले छुट दिने, उन्मुक्ति दिने भन्ने खालको छैन, उहाँहरूले काम गर्नुपर्छ।
म्याद थपको निवेदन नदिने व्यवसायीलाई अब के हुन्छ?
म्याद थप हुन नसकेका र निर्माण व्यवसायकै कारणबाट सम्पन्न हुन नसकेकाहरूको त अब एउटै उपाय भनेको ठेक्का तोड्ने।
यिनै प्रश्नको जवाब खोज्दैछ कार्यक्रम निर्माण सरोकार। अन्तत सरकारले रुग्ण आयोजनाको म्याद थप गर्ने भएपछि उत्साहित बनेका निर्माण व्यवसायीको यो उत्साह कहिलेसम्म टिक्छ भन्ने अहम प्रतीक्षाको विषय हो। किनकि थपिएका आयोजना थन्किनुको पछाडिको कारण समय अभाव मात्रै छैन, त्यसभित्र तमाम जटिलता छन्। ती जटिलता फेरि निर्माण व्यवसायीसँग मात्र सम्बन्धित छैनन्, सरकार, कन्सल्ट्यान्ट र राजनीतिक नेतृत्वसम्म जोडिएका मुद्दा छन्। ती मुद्दाहरू सम्बोधन गर्न सक्ने अवस्था सरकारले बनाउला, यसैमा एक वर्षको प्रगति जोडिएको छ।
सरकारको तर्फबाट सबभन्दा ठुलो सहुलियत हो क्या। तर पनि के लाग्छ भनेदेखि अब ठुलो ठेक्का र सानो ठेक्कामा हो, सानो ठेक्काले एक वर्षको टाइम पाएको धेरै ठुलो चाहिँ उनीहरूको लागि सहुलियत हो र उनले गर्नु पनि पर्छ जस्तो लाग्छ। तर ठुलो ठेक्काको कन्डिसन के छ र ठेक्का यो लम्ब्याउनुमा को उत्तरदायी हो त, अथवा क्लाइन्ट उत्तरदायी हो कि अथवा ठेकेदार उत्तरदायी हो, त्यसको राम्रोसँग विश्लेषण नगरिकन र यो ठेक्का निश्चित थपिएको निश्चित अवधिमै सम्पन्न हुन्छ भनेर चाहिँ एक्चुअली त्यसको डेटा नहेरिकन चाहिँ भन्न सक्ने स्थिति म चाहिँ देख्दिनँ।
निर्माण व्यवसायीले काम समयमै सम्पन्न गर्नका लागि आवश्यक पुँजीको व्यवस्थापन गर्नु एउटा चुनौती हो भने अर्कोतिर एकैपटक हजारौं आयोजना सञ्चालन हुँदा खड्किने उपकरणका कारण अवरोध आउने निश्चित छ।
एक किसिमले त अब अहिलेकोमा एउटा प्रेसर त पऱ्यो नि, मेटेरियल्समा पनि प्रेसर बढ्यो र त्यसपछि इक्विपमेन्टहरूमा पनि प्रेसर बढ्यो होइन। भनेपछि त्यो मोबिलाइज गर्न चाहिँ एउटा ठुलो च्यालेन्ज चाहिँ निर्माण व्यवसायले आइपर्छ।
यसको व्यवस्थापनमा निर्माण व्यवसायीले कसरी कुशलता देखाउँछन्, त्यसले समयभित्रै सकिने या नसकिने भन्ने कुरालाई प्रमाणित गर्नेछ। वर्षेनी हजारौं युवा शक्ति वैदेशिक रोजगारीमा पलायन भएर अहिले त जनशक्तिको अभाव खेपिरहेका व्यवसायीले एकैपटक सुरु हुने यति विघ्न काम गर्न जनशक्तिको जोहो कसरी गर्लान् अनि जसोतसो प्राप्त भएका जनशक्ति पनि कतिको महँगा होलान्, के धान्न सक्छन् व्यवसायीले? अनि उति बेलाको रेटमै अहिले काम गर्नुपर्ने भएकाले त्यसबाट पर्ने घाटाको पूर्ति गर्ने वैकल्पिक स्रोत व्यवसायीसँग छ। के यसबारे व्यवसायीले सोचेका होलान्? यो प्रश्न टड्कारो बनेको छ। अहिले चालु अवस्थामा रहेका निर्माणका आयोजनाका लागि नै पर्याप्त नदीजन्य निर्माण सामग्रीको अभाव खेपिरहेका व्यवसायीले ती 2000 भन्दा बढी आयोजना एकैपटक सञ्चालन हुँदा अवस्था के होला? कहाँबाट व्यवस्थापन गर्छन् नदीजन्य सामग्री? के यसबारे सरकारले सोचेको छ? जब काम गर्ने बेला आउँछ वा भनौँ निर्माणको सिजन सुरु हुन्छ, त्यति बेला आकाशिने निर्माण सामग्रीको मूल्य ती रुग्ण आयोजनाले तिर्न सक्ने अवस्था बन्छ त? के यी र यस्ता विषय अब सोच्नु पर्दैन र? थपिएको एक वर्षभित्र काम नगरे डुबिने डर अनि काम गर्नका लागि अनेक अप्ठ्यारा।
सबभन्दा ठुलो समस्या भनेकै आर्थिकको समस्या हो। आर्थिक नभइकन त काम अगाडि बढ्दैन। वर्षौँदेखिको भुक्तानी बाँकी छ। यो म्याद थपको कारणले भुक्तानीहरू बाँकी रहेका छन्। सामान किनेको पैसा दिन सकेको छैन। त्यसले गर्दाखेरि आर्थिक नभइकन त कुनै पनि काम कारबाहीहरू अगाडि बढ्न सक्दैन भन्ने कुरा तपाईँ हामी सामु छर्लङ्गै छ।
यो असहजताका बीच काम गर्ने वातावरण बनाइदिन एक उच्च स्तरीय समन्वय संरचना आवश्यक हुन्छ, जसको बोध निर्माण व्यवसायी र सरकारले गर्ने निश्चित छ।
हामीले एउटा निर्माण व्यवसाय र सरकारको बिचको टाइअप हुने CBDIC भन्ने भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको संस्थासँग त्यो उहाँहरूको टाइअप छ। त्यहाँबाट चाहिँ एउटा समिति बनाएर केही खालको चाहिँ समस्या परेको छ भने जुन सल्टाउन सकिने लेभलको उहाँहरूको लेभलले छ भने त्यहाँ भौतिक मन्त्रालय अन्तर्गतकोबाट त्यो समितिबाट अनुगमन गरेर केही गरेर भन्ने हामीले केही संयन्त्र बनाउन कोसिस गरेका छौँ होइन। त्यही डोरबाट पनि केही सल्युसन हुनसक्छ। तर कति ठाउँमा चाहिँ अब विगतमा भएको कुरा अहिलेको नयाँको केसमा चाहिँ हामी के गरिरहेको छौँ भन्दा यो वनहरू सबै साइटहरू क्लियर नभइकन टेन्डर सम्झौतै नगर्ने। पहिला चाहिँ के भयो भन्दा टेन्डर सम्झौता गऱ्यो अनि साइट क्लियरेन्स भएन, के भएन के भएन भनेर लामो समय चाहिँ यो अवरुद्ध भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी सबै site clearance right of way clear नभइकन त्यसका टेन्डर सम्झौता नगर्ने भनेर सरकारले अहिले फरक पोलिसी अगाडि बढाएको छ नयाँको केसमा। तर पुरानोको केसमा चाहिँ तपाईँले भने जस्तो केही छ भने त्यहाँबाट गएर सबै संस्थाको प्रतिनिधिहरू छ, त्यहाँ एफक्यानको प्रतिनिधि, ठेकेदार निर्माण व्यवसायीको पनि हुन्छ, अनि सरकारको प्रतिनिधिहरू पनि, अरू प्राइभेटको प्रतिनिधि अनि एक्सपर्ट सहितको गएर त्यस्तो केही छ र अन्तर मन्त्रालय समन्वय गर्नुपर्ने परिस्थिति छ भने पनि त्यहाँ मन्त्रीज्यूले अरूले अन्तर समन्वय गरेर हामी यसलाई एकदम फेसिलिटेट गरेर उहाँहरूको काम गर्ने पोजिटिभ सेन्समा काम गर्नेहरूलाई हामी सरकार सधैँ सहयोग गर्न तयार छौँ।
जसोतसो काम सम्पन्न गरे पनि निर्माण व्यवसायी भनी अहिले नै काम सम्पन्न भएपछि भुक्तानी पाइन्छ भन्ने विश्वास गर्दैनन्। चालु आर्थिक वर्षको बजेट नै 2 खर्ब बराबर घटाएको सरकारले रुग्ण आयोजना सबै समयमै सम्पन्न भए भनी भुक्तानी देला? यो अव्यक्त र मौन जिज्ञासा सर्वत्र छँदैछ। तर पनि सरकारलाई विश्वास गर्दै एकपटक निर्माण व्यवसायीले पनि आफ्ना असहजताका बावजुद आम जनतालाई काम देखाउने महत्त्वपूर्ण अवसर प्राप्त भएको छ। यसको सदुपयोग गर्न सके निर्माण व्यवसायीलाई हेर्ने दृष्टिकोणमा व्यापक सुधार आउने निश्चित छ।
कुनै पनि शर्तमा हाम्रो छुट चाहिँ छैन। कानुनी रूपले नौ संशोधन पछाडि हामीले एक वर्षको दिएकोमा कुनै कुराले पनि हामीले छुट दिने, उन्मुक्ति दिने भन्ने खालको छैन। उहाँहरूले काम गर्नुपर्छ र त्यसै गरी नै किन भन्दा अहिले नै यो प्रब्लम आएको होइन, लामो समय त्यो टेन्डर लागेको एग्रिमेन्ट भएको त धेरै अगाडिदेखि हो नि त्यो। उहाँहरूले त त्यो दुवै पक्ष बसेर काम गर्नु पर्थ्यो, गर्नु भएको छैन। त्यो त कमजोरी त केही न केही दुवै पक्षको रहेको छ नि त होइन। अब टेक्निकल्ली दिने भयो नि उहाँहरूले फलो गर्ने भए के के केही विषयहरू भए पनि पहिले सल्भ गर्नु पर्थ्यो। अब चाहिँ छिटोभन्दा छिटो उहाँहरूलाई यो गोल्डेन सरकारले दिएको गोल्डेन अवसर हो, गोल्डेन अवसरको सदुपयोग गरेर धेरै निर्माण व्यवसायहरू सबैसँग अन्तर्क्रिया गर्दा पोजिटिभ हुनुहुन्छ, हामी सिद्ध्याउँछौँ भन्नुभएको छ, सिद्ध्याउनुहुन्छ भन्नेमा हामी एकदम विश्वस्त छौँ।
यदि दिइएको समय सीमाभित्र पनि काम सम्पन्न हुन सकेन भने बचेको साख समेत गुमाउनेछन् निर्माण व्यवसायीले। नेपाली निर्माण व्यवसायीहरूको छाता संस्था नेपाल निर्माण व्यवसायी महासङ्घको अथक प्रयत्न र लामो सङ्घर्षपछि ल्याइएको यो महत्त्वपूर्ण अवसरलाई चिन्न र उपयोग गर्न सके वर्तमान सरकारले लिएको लक्ष्य सुखी नेपाली र समृद्ध नेपालको सपना पनि सँगसँगै अगाडि बढ्ने निश्चित छ। मुलुकको विकासको महत्त्वपूर्ण खुड्किला बन्ला या पुरपुरोमा हात राखेर बस्ने दिन आउला, त्यो त समयले नै निर्देश गर्नेछ।